होइन, अब यो 2072 सालको संविधान त नेपालको न संविधान हो, यो विदेशीले बनाएको, एउटा विदेशीले जबरजस्ती लादेको दस्तावेज हो। यो नेपाल तहस नहस गर्नको निम्ति, नेपालीलाई खण्डित विखण्डित गर्नको निम्ति, जात जाति लडाउनको निम्ति यो एक किसिमको पेन्डुरा बक्स हो। त्यसकारण यो कुनै नेपालको 2072 सालको संविधान भन्ने जुन छ, यो दस्तावेज नेपालमा छँदै छैन भन्ने मान्छे म हुँ। र त्यो संविधान, कथित संविधान भन्छु त्यसलाई, त्यो संविधान जारी गर्दै गर्दा त्यसलाई जलाएर गिरफ्तारी दिएर मुद्दा खेपिरहेको मान्छे पनि म हुँ। त्यसो भन्दै गर्दा त्यो संविधान त हामीले मूलत हामी जस्ता डेमोक्रेट सोच भएका मानिसहरूले त्यो संविधान जारी हुँदै नमानेको र त्यो संविधान हामी कदापि स्वीकार्ने पक्षमा नै छैनौँ। र त्यो संविधान नै यस्तो हो जसले नेपालको युवा दुर्दशा बनायो। नेपालको आन्तरिक, सामाजिक, राजनीतिक, धार्मिक हरेक क्षेत्रको, प्रशासनिक हरेक क्षेत्रको दुर्दशा त्यही दस्तावेजबाट गरियो र विदेशीहरू खुलेआम खेले। त्यसलाई त हामीहरू नेपालको कानुन त मान्ने तयार छैनौँ।